कि यो भू राजनीति हाम्रा निम्ति कुनै कमजोरीको विषय बन्न हुँदैन, त्यस्तो आवश्यकता छैन। हामीले खुलस्त कुरा गर्नुपर्छ, खुलस्त कुरा गर्नुपर्छ। हामी कसको बारेमा चर्चा गर्दैछौँ भन्दा यो पुस्तक नै A Perspective on Nepal India Cooperation, Nepal India कोअपरेसनकै बारेमा त लेखिएको छ। नेपाल इन्डिया क्वारेलिङको बारेमा लेखेको छैन, कन्फ्लिक्टको बारेमा लेखेको छैन, कोअपरेसनको बारेमा लेखेको छ। कोसँगको कोअपरेसन भन्दा एउटा नेबर, त्यो पनि विशाल, एउटा लामो कल्चर भएको देश, त्यस देशका आफ्ना कल्चर छन्। हामी त्यसअनुसार एउटा मित्र हो नि भारत त, मित्र होइन त कसैले भनेको छैन। मित्र हो भने मित्रसँग खुला खुलस्त आफ्नो के सोचाइ हो, आफूलाई के मर्का पर्यो भन्ने कुरा खुला खुलस्त राख्नु पर्यो नि त। राख्न नसक्ने भने जियो पोलिटिक्सका टाउकामा अब्जस राखिदिने, जियो पोलिटिक्सको कुरा कायरता लुकाउने त्यो एउटा बाकस या केही हुनु हुँदैन। आफ्नो स्वार्थ भयो अनि सत्ता प्राप्त गर्न वा टिकाउनका लागि जे पनि भन्यो, मुख बन्द गर्यो, मुन्टो हल्लायो, अनि त्यस पाराले अनि त्यसको अब्जस चाहिँ जियो पोलिटिक्सलाई भन्यो। मैले पनि भारतसँग कुरा गरेको छु, खुलस्त कुरा गरेको छु। खुलस्त कुरा गरेर धेरै कुराहरू सल्टिएरै अगाडि बढेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र भारतका बिचका समस्याहरू, केही समस्याहरू छन्, तिनलाई धेरै ठुला समस्या त भन्नुहुन्न, त्यो समाधान गर्नै नसकिने समस्या पनि होइन। फराकिलो मन, अलिक सहनशीलता, फराकिलो मन भयो र न्यायोचित मनका साथ कुराकानीमा बस्ने हो भने समाधान गर्न नसकिने भन्ने कुरै हुँदैन, गर्न सकिन्छ। त्यस बेलादेखि इपिजीमा बसेर पनि उहाँले सिङ्गो ग्यामट यो नेपाल भारत सम्बन्धको समग्र पक्षमा, जसमध्ये एउटा वाटर रिसोर्सेस पनि पर्छ, अरू लङ पेन्डिङ इस्युज छन्, पुराना सन्धि सम्झौताहरू छन्, कतिवटा कुराहरू, तिनीहरूको सम्बन्धमा एउटा निष्कर्ष केही निकालेर हामीलाई बुँदा बुँदामा सिफारिस गरोस्, सल्लाह दियोस् भनेर बनाइयो। त्यसले दिएको होला या के भनेको छ त्यो समितिले 2 वर्ष लगाएर उहाँहरूले अध्ययन गर्नुभयो। विभिन्न ठाउँमा, कहिले इन्डियामा कहिले नेपालमा मिटिङ बैठकहरू गर्नुभयो र निष्कर्ष निकाल्नुभयो, तर बुझाउने मौका उहाँहरूले पाउनुभएको छैन। अब यता नेपालतिर त नेपालको प्रधानमन्त्रीहरू त फुर्सदमै देखिन्छ। अब म पनि यहाँ पुस्तक विमोचन गरेर हिँडेको छु, इपिजीको रिपोर्ट बुझ्नै नभ्याउने त के हुन्छ र? हामीहरू चाहिँ त्यस्तो नबुझ्न भ्याउन नभ्याएको छैन, तर उता भारततिर अलिकति भ्याइराखेको स्थिति छैन। मैले विचार गरेको छु, अब लागेको छ मलाई, अब उहाँहरूले पनि समय निकाल्नु होला, बुझौँला। बिचमा कुन कारणले त्यस्तो भयो, म त अब हामी बनाउने नै मान्छे, उहाँ पनि छानिएर आउनुभएको छ, म पनि छानिएरै आएको छु। दुईवटा प्रधानमन्त्री त्यही इपिजी निर्माण गर्नेहरू नै छौँ। त्यो अगाडि बढ्ला विभिन्न विषयहरूमै, समग्र पक्षहरूमै।